आज म तपाईहरुलाई फिनी रोटी बनाएर देखाउन जाँदैछु। यो फिनी रोटी बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ घिउ, चामलको पिठो, चिनी, तेल, फुड कलर। यो चाहिँ अप्सनल हो, तपाईहरुलाई यस्तो कलर भएको फिनी रोटी बनाउन मन छैन भने व्हाइट नै बनाउँदा पनि हुन्छ। अनि हामीलाई चाहिन्छ मैदा। मैले चाहिँ आज 3वटा कलरको फिनी रोटी बनाउन जाँदैछु, त्यसैले 3 ठाउँमा मुस्न पर्ने हुन्छ यो पिठोलाई पनि। त्यसैले मैले एउटा कलरको लागि चाहिँ 150 ग्राम मैदा लिएको छु। मैले टोटल 450 ग्राम मैदाको बनाउँदैछु 3वटा कलरको लागि। अब सुरुमा यो 150 ग्राम पिठोमा चाहिँ मैले थोरै चिनी हालेर मिक्स गरेको छु। पाउडर गरेको चिनी मिक्सरमा पिसेर मैले चिनीलाई धुलो बनाएको थिएँ, त्यो 1 चम्चा हालेर मिक्स गरेँ। त्यसपछि यसमा यो 1 चम्चा तेल हालेर यसरी मिक्स गर्दैछु। तेललाई चाहिँ यसरी मैदासँग राम्ररी मोल्ने, यसरी सबै राम्ररी मिक्स हुने गरी। यसरी 3 कलरको फिनी रोटी नबनाउने हो भने चाहिँ एउटा कलरको मात्र मुस्नको लागि चाहिँ त्यो 450 ग्राम पिठोमा 3 चम्चा चिनी अनि 3 चम्चा तेल हालेर यसरी मिक्स गर्ने। आज चाहिँ मैले ओरेन्ज, पिङ्क अनि व्हाइट कलरको बनाउन जाँदैछु, त्यसैले छुट्टा छुट्टै मुसिरहेको छु मैले। यो पिठो राम्ररी मिक्स गरिसकेपछि, तेल र पिठो राम्ररी मिक्स गरिसकेपछि चाहिँ अब यो पिठो मुस्नको लागि जुन पानी हामीले युज गर्छौँ त्यसमा चाहिँ हामीले कलर मिक्स गर्ने। यसरी कलरलाई पानीमा हाल्यो भने चाहिँ राम्ररी मिक्स हुन्छ, पिठो मुस्ने बेलामा पनि सबै ठाउँमा कलर बराबर हुन्छ। त्यसैले यसरी पानीमा हाल्ने अनि थोरै थोरै पानी हाल्दै यो पिठोको चाहिँ एउटा डो बनाउने, रोटी पकाउने डो जस्तो बनाउने। धेरै नरम पनि बनाउनु पर्दैन, धेरै साह्रो पनि बनाउनु पर्दैन, ठिक्कको रोटी पकाउने खालको जस्तो बनाउने। मैले यो 150 ग्राममा पिङ्क फुड कलर हालेर डो बनाइसकेको छु। यसरी नै अब म अरेन्ज पनि बनाउँछु अनि व्हाइट कलरको पनि कलर नहालिकन प्लेन व्हाइट कलरको पनि बनाउँछु। यसरी मैले डो बनाइसकेको छु। यो पिङ्क र अरेन्जमा चाहिँ मैले फुड कलर हालेँ अनि यो व्हाइटमा चाहिँ केही नहालिकन पिठो मात्रै मुसेको छु। अब यो डोलाई चाहिँ 15-20 मिनटको लागि रेस्ट गर्नको लागि यत्तिकै छोडिदिने। त्यति बेलासम्म चाहिँ हामीले यो घिउ र चामलको पिठोको पेस्ट बनाउन सक्छौँ। यसरी मैले 3 चम्चा घिउ लिएको छु। अब यो घिउलाई चाहिँ यसरी बिस्तारै फिट्ने। यसरी फिट्दै जाँदा चाहिँ यो घिउको कलर चेन्ज भएर अलिकति सेतो सेतो देख्न थाल्छ। यो धेरै सेतै त हुँदैन, अलिकति चेन्ज हुन्छ कलर। यसरी थोरै कलर चेन्ज भएर अलिअलि सेतो देख्न थालिसकेपछि अब यसमा चामलको पिठो हाल्ने। चामलको पिठो पनि टोटल 3 चम्चा नै हाल्ने हो। मैले चाहिँ यसरी आधी आधी गरेर दुईचोटि गरेर हालेको छु चामलको पिठोलाई। यसरी चाहिँ मिक्स गर्नको लागि सजिलो हुन्छ। यसरी मैले पेस्ट बनाइसकेको छु। अब यसलाई एकछिन साइडमा राखेर अघि हामीले बनाएको डोलाई चाहिँ अब फिनी रोटी बनाउनको लागि बेल्ने। यसरी एउटा डो लिएर यसलाई चाहिँ अब पातलो हुने गरी बिस्तारै बिस्तारै गर्दै बेल्ने। मैले चाहिँ यो डोलाई बेल्ने बेलामा अलिकति चारपाटे सेपमा बेलेको छु। त्यसरी गर्ने बेलामा चाहिँ हाम्रो फिनी रोटी सबै राम्रो हुन्छ। गोलो बेल्दाखेरि चाहिँ छेउछेउको फिनी रोटी अलिकति राम्रो नहुने भएकोले मैले यसरी रोटी बेल्ने बेलामा नै सकेसम्म चारपाटे बनाउन ट्राई गरेको छु। यसरी चारपाटे नै बेल्नुपर्छ भन्ने छैन, गोलो नै बेल्दा पनि हुन्छ। गोलो बेलेर बनाउँदाखेरि पनि राम्रो नै बन्छ। यसरी मैले पातलो बनाइसकेको छु चारपाटे सेपको। त्यसपछि यसमा अघि हामीले बनाएको घिउ र चामलको पेस्टको पिठोलाई चाहिँ यसरी बिस्तारै बिस्तारै गर्दै सबै ठाउँमा फैलाउने। त्यो फिनी रोटीमा हुने लेयर लेयर चाहिँ यो पेस्टले गरेर बन्ने हो, त्यसैले यसलाई चाहिँ बराबर हुने गरी सबै ठाउँमा बराबर हुने गरी फैलाउन पर्छ। धेरै भयो भने पनि यो फिनी रोटीबाट बाहिर निस्किन्छ, त्यसैले यसरी अलिकति पातलो लेयर हाल्ने। यसलाई अब यसरी एउटा साइडबाट यसरी रोल गर्दै आउने। यो रोल चाहिँ अलिकति टाइट रोल गर्नुपर्छ, लुज भयो भने चाहिँ फिनी रोटी बनाउनको लागि अहिले फेरि हामीले बेल्न पर्छ, त्यो बेल्ने बेलामा चाहिँ गाह्रो हुन्छ, त्यसैले यसरी टाइट रोल गर्ने। यसरी रोल बनाइसकेपछि चाहिँ बिचमा अलिकति मोटो हुन्छ, त्यसैले यसरी हातले यसरी रोल गर्दै गर्दै सबै ठाउँमा बराबर हुने गरी अलिकति पातलो पनि हुने गरी यसरी रोल गर्ने। यसरी अब यो रोलको चाहिँ छेउको पार्ट चाहिँ हामीले काटेर फाल्नुपर्छ। यो छेउमा चाहिँ राम्रो फिनी रोटी बन्दैन, त्यसैले अब यसलाई चाहिँ यसरी सानसानो पिसमा काट्ने। यो रोललाई यसरी सानसानो पिसमा काटिसकेपछि चाहिँ अब एउटा पिस लिएर यसको यो छेउछेउमा चाहिँ यसरी थिचेर यसलाई बन्द गरिदिने। यसको भित्र हामीले हालेको त्यो पेस्ट चाहिँ ननिस्कियोस् भनेर यसरी बन्द गरिदिने। यसरी बन्द गरिसकेपछि अब यसमा थोरै पिठो हालेर यसलाई बेल्ने। अब यसलाई पनि हामीले पातलो रोटी जस्तो बनाउने। यसरी फिनी रोटी चाहिँ धेरै गोलो हुँदैन, त्यसैले यसलाई गोलो बनाइराख्न पर्दैन, यसरी चारपाटे नै बेल्दा हुन्छ। अनि बेल्ने बेलामा पनि धेरै बल लाएर चाहिँ बेल्न हुँदैन, यसलाई हल्का हातले मात्र बेल्न पर्छ। हामीले भित्र लगाएको पेस्टहरू चाहिँ सबै निस्किन सक्छ, त्यसैले हल्का हातले यसरी पल्टाउँदै पल्टाउँदै बिस्तारै पातलो बनाउने। यसरी पातलो हुने गरी बेलिसकेपछि अब यसमा दुईवटा चाहिँ बिचमा चक्कुले कट बनाइदिने। यो कटमा चाहिँ राम्ररी हेर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ यसमा लेयर लेयर बनेको हुन्छ। यसरी अब सबै फिनी रोटीलाई बेल्ने। यसरी नै मैले यो व्हाइट र अरेन्ज कलरको डोलाई पनि राम्ररी चारपाटे सेपमा बेलेर त्यसपछि त्यसको माथि यो घिउ र चामलको पेस्ट दलेर अनि त्यसलाई रोल गरेर सानसानो पिसमा काटे। अनि यो सानसानो पिसलाई यसरी यसको फिनी रोटी बेल्नको लागि साइड साइडमा बन्द गरेर थोरै पिठो हालेर यसरी यसको फिनी रोटी बनाएको छु। यो फिनी रोटी बेलिसकेपछि चाहिँ अब यसलाई धेरै बेर हावामा राखिरहनु हुँदैन, यसलाई सकेसम्म छिटो फ्राई गरिहाल्न पर्छ। यसरी एउटा एउटा बेल्दै फ्राई गर्दै गर्दा पनि भयो। सबै एकैचोटि बेलेर फ्राई गर्नुहुन्छ भने चाहिँ यसरी बेलिसकेको फिनी रोटीलाई छोपेर राख्नुपर्छ कपडाले। यसरी सबै फिनी रोटी बेलिसकेपछि अब यसलाई पकाउनको लागि तेल तताउने। यो फिनी रोटी फ्राई गर्नको लागि चाहिँ तेल धेरै तातो हुन पर्दैन, यसलाई चाहिँ लो हिटमा तताउन पर्छ। तेल राम्ररी तातिसकेपछि फिनी रोटीलाई यसरी तेलमा हाल्ने। यो फिनी रोटीलाई सुरुमा तेलमा हाल्ने बेलामा चाहिँ यो तेलको तल जान्छ, त्यसपछि बिस्तारै माथि आउँछ। यसरी माथि आइसकेपछि चाहिँ यसलाई यसरी बिस्तारै बिस्तारै थिच्दिने, तेलमा डुब्ने गरी यसरी बिस्तारै हल्का हातले मात्र थिच्ने, धेरै बेसरी पनि थिच्न हुँदैन। यसरी थिच्दा थिच्दै यसरी तेलमा डुब्ने गरी थिच्दा थिच्दै चाहिँ यसको कलर अलिकति चेन्ज हुन्छ। त्यसपछि चाहिँ यसलाई हामीले यसरी तेल माथिबाट यसरी हालिदिने। यो फिनी रोटीलाई चाहिँ हामीले पल्टाएर पकाउँदैनौँ, त्यसैले अब यो माथिबाट राम्ररी पाकोस् भनेर चाहिँ हामीले यसरी तेल हाल्न पर्ने हो। तातो तेललाई यसरी माथिबाट हालेपछि चाहिँ यो पाक्छ। यो फिनी रोटीमा चाहिँ एकदम पातलो पातलो लेयर हुने भएकोले चाहिँ यसरी थोरै थोरै तेल हाल्दाखेरि पनि यो राम्ररी नै पाक्छ, धेरै बेर पनि लाग्दैन पाक्नको लागि। यसरी माथिबाट तेल हाल्दा हाल्दै चाहिँ यो फिनी रोटी अलिकति साह्रो भएर आउँछ, यस्तो अलिकति सेप दिन थाल्छ त्यसले। सुरुमा चाहिँ एकदम नरम हुन्छ, त्यसपछि चाहिँ यो यस्तो सेपको भइसकेपछि यसलाई तेलबाट झिक्दिँदा हुन्छ। यसरी फिनी रोटीलाई पाक्नको लागि चाहिँ धेरै टाइमै लाग्दैन, यो 1 मिनट जतिमै पाक्छ। यसरी सुरुमा हाल्ने बेलामा चाहिँ नरम हुन्छ, यसरी हामीले तेल माथिबाट हाल्दा हाल्दै चाहिँ यसरी अलिकति कडा जस्तो देखिन्छ, त्यसपछि यसलाई झिकिहाले हुन्छ, यसको कलरहरू चेन्ज भइराख्न पर्दैन। यो फिनी रोटीमा धेरै लेयर भएकोले चाहिँ यसको भित्रभित्र अलिअलि तेल पसेको हुन्छ, त्यसैले त्यो तेललाई राम्ररी निकाल्नको लागि चाहिँ यसरी जालीमा राख्नुपर्छ एकैछिन यसलाई।
यसरी राम्ररी फ्राई गरिसकेपछि यो फिनी रोटी रेडी भयो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले कति धेरै लेयर बनेको छ। फिनी रोटी राम्ररी बनिसकेको छ, क्रिस्पी पनि भएको छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.